आँगनमा देउसी खेल्न आयो, हे वर्ष दिनको चाड पर्व मनाउँदै आयो। हे भन मेरा भाइ हो, हे राम्ररी भन, हे सिरुपाते खुकुरीमा लाहा छ कि छैन? हे देउसी खेल्न हामी आयौँ थाहा छ कि छैन? हे मादलुको तालमा, हे एकै सुर तालमा, हे तिहारको रमाइलोमा झिलिमिली बत्ती, हे घुमी घुमी नाची नाची देउसी खेलौँ साथी, हे भन भन भाइ हो।
सायद यसै गरी देउसी भैलो तपाई खेलिरहनु भएको छ होला। तिहारको चौथो दिन, यमपञ्चकको चौथो दिनमा छौँ हामी र माउन्टेन टेलिभिजनको देफ न्युजमा तपाईलाई धेरै स्वागत गर्न चाहन्छौँ र तिहार शुभ दीपावली 2069 को पावन अवसरमा तपाई सबैमा हामी मंगलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। उत्साह, उमङ्ग, आत्मीयता, भाइचारा, भातृत्व साटासाट गर्ने पर्व, अझै त्यसको समृद्धि र वृद्धि गर्ने पर्व हो तिहार। यो दीपावलीको पर्व पनि हो, उज्यालोको पर्व पनि हो, धनधान्यकी देवी लक्ष्मीको पूजा अर्चना र वन्दना गर्ने पर्व पनि हो तिहार। तिहारमा दिदी भाइ बीचको आत्मीयता, आपसी माया, सद्भाव अझै प्रगाढ र गाढा भएर जान्छ। यो नेपालीहरूको, हिन्दूहरूको दोस्रो महान पर्व पनि हो, हिन्दू नेपालीहरूको। र अहिले हामी तिहार मनाइरहेका छौँ। आजको देफ न्युजमा विशेष त हामी तिहारको समग्र वा विविध पक्षमा केन्द्रित भएर समीक्षा र विश्लेषण गर्नेछौँ। त्यो सँगसँगै देवी लक्ष्मी माताको भक्ति वन्दना र आराधना त गर्ने छौँ नै, केही देउसी भैलोको गीत सङ्गीतमा पनि हामी डुब्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले एउटा रिपोर्ट हामी प्रस्तुत गर्छौँ। यमपञ्चकको पाँचवटा दिनको महत्त्व र अर्थ के रहेको छ, यसको धार्मिक, सांस्कृतिक, ऐतिहासिक सँगै सामाजिक महत्त्वहरू के रहेको छ। कार्तिक कृष्ण त्रयोदशीको दिनदेखि सुरु हुने यमपञ्चकको पहिलो दिनदेखि कार्तिक शुक्ल द्वितीयासम्म पाँचौँ दिनसम्मको विविध महत्त्व जोडिएको रिपोर्ट हामी प्रस्तुत गर्छौँ कार्यक्रमको सुरुवातमा। नेपालीहरूको दोस्रो ठुलो चाड हो तिहार। यो उज्यालो र रमाइलो प्रतीकको पर्व पनि हो। परम्परागत पर्वका रूपमा मनाइने तिहारको सांस्कृतिक र धार्मिक महत्त्व भने बेग्लै किसिमको रहेको छ। तिहारलाई दीपावली पनि भन्ने गरिन्छ। यो पर्व 5 दिनसम्म मनाउने भएकोले तिहारलाई यमपञ्चकका रूपमा पनि चिनिने गरेको छ। यमपञ्चकका 5 दिनको आफ्नै फरक फरक महत्त्व र विशेषता रहेको छ। तिहारको पहिलो दिन कागको पूजा गरिन्छ। कागलाई यमराजको दूत मानिन्छ। पहिले पहिले परेवाले जस्तै कागले चिठी पत्र आदान प्रदान गर्थ्यो भन्ने भनाइ छ। यमराजको हुलाकीको रूपमा यमलोक र पृथ्वीलोकको भ्रमण तथा निरीक्षण गर्ने काम कागले गर्दथ्यो। यमराजलाई मृत्युका देवताको रूपमा लिइने गरिन्छ। उनलाई पृथ्वीवासी मानिस तथा अरू प्राणीको जन्म मृत्युको विवरण तथा जानकारी आवश्यक पर्ने भएकोले आकाश मार्गद्वारा छिटो समाचार सम्प्रेषण गर्न सक्ने हुनाले कागलाई यमराजले आफ्नो दूतमा नियुक्त गरेको किंवदन्ती रहेको छ। यो दिन कागलाई निमन्त्रणा गरी घिउ, भात, दाल खान दिई फूलले पूजा गरिन्छ। कार्तिक कृष्ण त्रयोदशीको दिन काग तिहारसँगै धन्वन्तरी जयन्ती मनाइन्छ। धन्वन्तरी ऋषि आयुर्वेदका प्रवर्तक हुन्। यमपञ्चकको दोस्रो दिन कुकुर तिहार पर्दछ। कुकुर घरपालुवा, स्वामी भक्त, इमान्दार प्राणी हो। यो यमराजको दूत पनि हो।
महाभारतको कथा अनुसार धर्मराज युधिष्ठिरले आफू स्वर्ग जाँदा कुकुरलाई साथमा लगेका थिए। युधिष्ठिर धर्मराजका छोरा हुन्। कुकुर र धर्मराजसितको सम्बन्ध महाभारतमा पनि उल्लेख छ। सत्यवादी युधिष्ठिर र स्वामी भक्त कुकुर यमराजका सम्बन्धित भएकोले त्यसैको सम्मान र प्रतीक स्वरूप कुकुर तिहार मनाउन थालिएको हो। यो दिन कुकुरलाई मिठा मिठा खानेकुरा खुवाई माला लगाइदिने चलन छ। पशुपक्षी र मानिस बीचको आत्मीय सम्बन्ध रहेको पुष्टि कुकुर तिहारले प्रमाणित गर्दछ। तिहारको मुख्य दिन अर्थात् लक्ष्मी पूजा। यमपञ्चकको तेस्रो दिन लक्ष्मी पूजा र गाई तिहार पर्दछ। लक्ष्मीलाई धनधान्यकी देवी र गाईलाई गौमाता मानेर पूजा गरिन्छ। गाईको गोबर र गहुँतलाई पवित्र मानी धार्मिक कार्यमा प्रयोग गरिन्छ। गोबरले घर लिप्ने र गहुँतको पञ्चकव्य खाई देह शुद्धि गर्ने हाम्रो पुरातन परम्परा रहिआएको छ। लक्ष्मी पूजामा देवी लक्ष्मीको पूजा अर्चना गरिन्छ। गाग्रीमा पानी भरेर माला लगाई खड्कुलामा चामल राखी लक्ष्मी पूजा गरिन्छ। साथै अन्नपूर्ण देवीको पूजा गरी धनधान्यको समृद्धिको कामना गरिन्छ। सुन चाँदी रुपियाँ पैसा तामाका भाँडाकुँडाको पूजा गरी घर घरमा दीपावली गरिन्छ। झ्याल ढोकामा माला लगाई घर आँगन सफा राखी धनकी देवी लक्ष्मीको आगमनको पुकार यस दिन निकै महत्त्वका साथमा हिन्दू धर्मावलम्बीहरूले गर्ने गर्दछन्। यसै दिनदेखि देउसी र भैलो खेल्न सुरु गरिन्छ।
यसै घरको आँगनमा देउसी खेल्न आयो, हे वर्ष दिनको चाडपर्व मनाउँदै आयो। ए भन मेरा भाइ हो, ए राम्ररी भन।
यमराजलाई दीपदान गरी घर घरमा दीपावली पनि यसै दिन गरिन्छ। तिहारको अर्को पर्व अर्थात् गोवर्धन पूजा वा गोरु तिहार मनाउने गरिन्छ। तिहारको चौथो दिन गोरु तिहार र गोवर्धन पूजा गरिन्छ। गाईबस्तु तथा पशुको वृद्धि होस् भनेर गरिने गोवर्धन पूजामा भगवान श्री कृष्ण र गोवर्धन पर्वतको पूजा गरिन्छ। गोरुलाई माला लगाई हलोको पूजा गरिने हुँदा गोरु तिहारलाई हली तिहार पनि भनिन्छ। कृषि प्रधान देशमा गोरु र हलोको पूजा गरी मनाइने यो दिनको विशेष सांस्कृतिक र सामाजिक महत्त्व छ। तिहारको प्रमुख दिन अर्थात् कार्तिक शुक्ल द्वितीयाको दिन, यो दिनलाई भाइटीका भन्ने गरिन्छ। यो दिन यमराज र यमुनाको पूजा गरिन्छ। यमुना यमराजकी बहिनी हुन्। यमराजलाई सधैँ कामको व्यस्तता भइरहने हुँदा दाजु बहिनीको भेट हुन पाएको थिएन। त्यसैले यमुनाले 5 दिन तपाई फुर्सद निकाल्नुहोस् भनी यमराजसित अनुरोध गरेकी हुँदा यमराजले 5 दिनको फुर्सद लिई यमुनाको घरमा बसेका थिए भन्ने भनाइ छ। त्यसैको सम्झना स्वरूप भाइटीका मनाउन थालिएको हो। एउटा कथा अनुसार एकजना बहिनीको दाजु मृत्युको मुखमा परेका थिए। जीवनको अन्तिम समयमा दाजुको सुस्वास्थ्य र आरोग्यको कामना गर्दै ती बहिनीले यमराजको पूजा गरिछन्। आफ्नो पूजा गरेपछि खुसी भएका यमराजले ती बहिनीलाई वरदान माग्दा आफ्ना दाजुभाइको आयु लामो भएको किम्वदन्ती छ। ती बहिनीले यमराजलाई जबसम्म तेलको मण्डप सुक्दैन, मखमलीको माला ओइलाउँदैन, तबसम्म मेरो दाजुलाई यमलोक नलानु भनेको र त्यो यमराजले स्वीकारेको लोक भनाइ छ। त्यसैले यो पर्वमा दाजुभाइ र दिदी बहिनीको सुमधुर सम्बन्ध, अटुट माया र सद्भावको प्रतीकको रूपमा भाइटीका लगाई मनाउने परम्परा चलेको हो। तिहारको 5 दिनको फरक फरक महत्त्व र विशेषता हामीले यो रिपोर्टमा प्रस्तुत गर्यौं। व्यस्त यमराज आफ्नी बहिनी यमुनाकोमा 5 दिन बिदा लिएर उनको आत्मीयता साट्नको लागि, उनी समीप रहनको लागि र दाजु र बहिनी बीचको सप्रेमलाई अझ गाढा र प्रगाढ बनाउनको लागि, सुख दुःख साटासाट गर्नको लागि र आफूसँग भएको कोसेली बाँड्ने, दिने र खुसी साट्ने उद्देश्यले बहिनी यमुनाकोमा गएर बसेको 5 दिनको महत्त्व यसरी झल्काइएको छ, दर्शाइएको छ। र अन्तिम दिन भाइटीका गरेर यमराज विदा भएका थिए र त्यही दिन र त्यही समयलाई महत्त्व दिँदै पौराणिक कालको त्यो मान्यतालाई ग्रहण गर्दै आजको दिन र युगसम्म पनि हामीले भाइटीका मनाउँदै आएका छौँ। तिहार र यमपञ्चकको महत्त्वलाई अझ बढी प्रगाढ र तेज बनाउँदै लगिरहेका छौँ। एकैछिन ब्रेक लिन्छौँ। ब्रेकपछि तिहार, यमपञ्चक, देउसी भैलोको समग्र र विविध पक्षहरूको चर्चा परिचर्चा गर्नेछौँ र केही सुमधुर आवाजहरू सुन्नेछौँ। लक्ष्मीको पूजा अर्चना वन्दना, केही देउसी भैलोको स्वर हामी प्रत्यक्ष सुन्ने र सुनाउने गरी उपस्थित हुनेछौँ ब्रेकपछि। यो थियो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी तिहारको महिमा र महत्त्वको चर्चा गर्ने प्रयास गरिरहेका छौँ आजको डेफ न्युजमा। र आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ प्राध्यापक डाक्टर विष्णुराज आत्रेय, जो संस्कृतविद हुनुहुन्छ। त्यस्तै उहाँसँग तिहारका विविध पक्ष, पौराणिक, ऐतिहासिक हुँदै अहिलेको युग सुहाउँदो सामाजिक र व्यवहारिक पक्षको विषयमा कुराकानी गर्नेछौँ। त्यस्तै आज हामीले अतिथि आमन्त्रण गरेका छौँ सङ्गीतकार, सङ्गीतकर्मी, उहाँ आफै गायक पनि हुनुहुन्छ र सङ्गीत संयोजक पनि हुनुहुन्छ किरण कणेल, र तबला वादकमा हुनुहुन्छ भुवन गन्धर्व, जसले हजारौं सङ्ख्याका लोकप्रिय गीतहरूमा तबला वादन गरिसक्नु भएको छ, तबलाको सरगम प्रस्तुत गर्नुभएको छ। हामी तिनैजना अतिथिलाई एकैपटक स्वागत गर्छौँ। धेरै धेरै स्वागत छ डेफ न्युजको आजको तिहार विशेष यो श्रृङ्खलामा तपाईँ सबैलाई।
धन्यवाद।
म सर्वप्रथम सबैजनालाई तपाईँ अतिथि लाई म यो तिहार 2069 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
म प्रसङ्ग जोड्छु प्राध्यापक डाक्टर विष्णुराज आत्रेय ज्यूकोबाट। तपाईसँग म जान्न चाहन्छु कि तिहारको समग्र महिमा थोर बहुत थोरै थोरै हामीलाई पनि थाहा छ, तर तपाईबाट अलि व्यापकमा समष्टि रूपमा हामी बुझ्न चाहन्छौँ वास्तवमा तिहार पर्व के हो र कस्तो पर्व हो यो?
तिहार पर्वलाई यमपञ्चक पनि भनिन्छ। यसमा महाभारतकालीन कथाहरू, द्वापर युगको, रामायणकालीन कथाहरू त्रेतायुगको र कृषियुगको तीनटा कुराहरूको सम्मिश्रणमा यो तिहार पर्व प्रारम्भ भएको छ, यसरी सञ्चालन हुँदै आएको छ।
हजुर, यो तिहार पर्वमा यमपञ्चक भनिन्छ। 5 दिनको आफ्नै मौलिक र छुट्टा छुट्टै विशेषता रहेका छन्।
हजुर,
यस विषयमा यमपञ्चकको 5 दिनसम्मको संक्षेपमा महत्त्व, यो पौराणिकदेखि अहिलेसम्मको समयसम्म आइपुग्दा यसले बोकेको महत्त्व पुष्टि गरिदिनु न।
मूल रूपमा यमपञ्चक यमराजसँग सम्बद्ध छ। यमराजकी बहिनी यमुना हुन्। यमुना र यमराज, यमुना पृथ्वीलोकमा छिन्, यमराज पृथ्वीलोकभन्दा बाहिर प्रेतलोकमा यमराज बस्नुहुन्छ। उहाँलाई यस्तो जिम्मेवारी छ यमराजलाई कि उहाँ एक छिन पनि, एक सेकेन्ड पनि उहाँ आफ्नो कामबाट अलग बस्न सक्नुहुन्न। किनभने मानिसहरू जन्मने र मर्ने गर्छन्। त्यो ठाउँमा उनलाई दण्ड दिने, राम्रो काम गरेकालाई यमलोकमा र राम्रो काम गरेकालाई वैकुण्ठ लोकमा र नराम्रो काम गरेकालाई यमलोकमा जाने, तिनको दण्ड तोक्ने, त्यसको उनको कर्म अनुसार उनलाई कर्मको फल दिने काम यमराजले गर्नुपर्ने हुनाले उहाँलाई एक छिन पनि फुर्सद छैन। त्यसै गरी यमुनाजी मर्त्यलोकमा बस्नुहुन्छ, उहाँलाई पनि त्यहाँ जाने फुर्सद छैन। दुईटा दिदी बहिनी र दाजुको भेट कहिले पनि नहुने भयो। त्यस कारणले यमुनाले यो कार्तिक कृष्ण त्रयोदशीदेखि लिएर कार्तिक शुक्ल द्वितीया दिनसम्मको 5 दिनसम्मको लागि उहाँले आफ्नो दाजुलाई मर्त्यलोकमा आमन्त्रण गर्नुभयो। त्यो आमन्त्रण गर्दाखेरि पाँच दिनसम्म अब यमलोकको काम धर्मराज र यमराजले गर्ने काम बन्द भए त दुनियाँमा त अर्कै स्थिति आउने भयो, साह्रै एउटा नियम कानुनै परिवर्तन हुने भयो।
हो
अनि त्यसको लागि उहाँले चाहिँ एउटा के भन्नुभयो भनेदेखि जुन दिदीबहिनीले आफ्ना दाजुभाइहरूलाई यस 5 दिनको बिचमा टीका लगाइदिने, आशीर्वाद दिने, उनलाई राम्रो भोजन गराउने काम गर्दछन्, तिनलाई यमलोकको मुख देख्न नपरोस् भन्ने प्रतिज्ञा वाचाबन्धन गराएपछि अनि बल्ल यमराज यो मर्त्यलोकमा आएर यमुनासँग टीका थाप्नुभयो र यो त्यस बेलादेखि यो परम्परा सुरु भएको छ भन्ने पौराणिक आख्यान छ। त्यस कारणले यो भ्रातृद्वितीयाको दिन, कार्तिक शुक्ल द्वितीयाको दिन जुन दाजुभाइहरूले आफ्ना दिदीबहिनीहरूबाट टीका थाप्दछन्, आशीर्वाद ग्रहण गर्दछन्, तिनीहरूलाई यमलोक जानु पर्दैन, यमको बाधा भोग्नु पर्दैन।
हो।
यो
यो पंक्षी जनावरको जसरी पूजा गरिन्छ नि, एउटा दूतको रूपमा भनियो त्यो बेला, तर अहिलेको वास्तविक यथार्थसँग जोडेर हेर्दा पनि फोहोरहरूलाई सफा गरिदिन्छ कागले, कुकुरले चाहिँ हाम्रो रक्षा गर्छ भन्ने हिसाबले, र गाई जसको बहुआयामिक हामीले धेरै कुराहरू प्रयोग गरिरहेका हुन्छौँ स्वास्थ्यको हिसाबले पनि, यी पक्षहरू अहिलेको यथार्थसँग जोडेर हेरिएको छ। त्यो बेलाको पौराणिक किंवदन्ती वा मान्यतालाई अहिलेको यथार्थसँग वैज्ञानिक युगमा जोडेर हेर्न सकिने पक्ष अलिकति बताइदिनु हुन।
हो। काग, कुकुर, गाई, गोरु यी सबै हाम्रो जीवनका आवश्यक कुराहरू हुन्। पहिले पहिले सञ्चारको यति साह्रो विकास भएको थिएन। त्यसबेला चिठीको आदान प्रदान गर्ने, समाचारको आदान प्रदान गर्ने माध्यम काग थियो। अहिले पनि हामीले चरीकाकाको सुन्छौँ नि, उहाँले कौवालाई बोलाइदिनुहुन्छ, कौवाले त्यो कागले चाहिँ नि जे भन्यो उहाँले भनेपछि त्यो कागले मानिदिन्छ। त्यस कारणले पशुको पनि वाणी बुझ्ने परम्परा त हाम्रो पहिलेदेखि नै छ। र पक्षीहरूको चुच्चोमा चिठी बाँधेर तिनलाई उडाइदिने र त्यो उडाइदिएपछि त्यो पक्षीले त्यो ठाउँमा चिठी पुर्याइदिएर त्यो चिठी पढ्ने, चिठीबाट चिठी पत्रको आदान प्रदान पशुबाट हुने कुरा हाम्रो पहिलेदेखिकै परम्परामा आइरहेको छ। त्यसै गरी यस सन्दर्भमा मोतीराम भट्टले पिकदूत लेख्नुभएको छ, हे पन्छी अब जा चटाक हुन गई समाचार यो भनिदिएस। काग पनि त्यही समाचार आदान प्रदान गर्ने विषयको लागि पनि कागहरूको मान्यता छ। त्यसकारणले ती कागहरू एकापट्टि त समाचार आदान प्रदान गर्ने कुरा भयो, अर्को कुरा ती कागहरूले फोहोरहरू नराम्रा कुराहरू खाइदिँदाखेरि एउटा शुद्धताको वातावरण तयार भएको छ। अहिले सुनिन्छ अत्यधिक विषादी प्रयोग गरिदिएको हुनाले सारा किरा फट्याङ्ग्राहरू मरेर अब त्यो किरा फट्याङ्ग्रा देखि नपाइने भयो, माखा पनि छैनन्, गणौरा पनि छैनन्, केही पनि छैन, जैविक मलै पनि तयार नहुने भयो, माखाहरूले फोहोर खाइदिन्थे, चराहरूले त्यो तिज पनि नहुने भए, पानी खान गए चराहरू गाईहरू सबै मरा भताभत मर्ने भए। त्यस कारणले त्यो किन भयो भनेदेखि पशुको अभावमा, कागहरूको अभावमा त्यस्तो भएको भएर यस दृष्टिकोणले पनि कागलाई महत्त्वपूर्ण माने सामाजिक दृष्टिकोणले। अर्को कुरा के भने हामी जब मर्दछौँ हाम्रा हाडफोरहरू, हाम्रा मासुहरू, मरेको मासुहरू कागले कुकुरले रुच्ने गर्दछन्। त्यसकारण एउटा कागलाई एउटा प्रतीक पनि मानियो, यमदूतको प्रतीक पनि मानियो। त्यसो भएको भएर यिनलाई खुसी पारियो, यिनलाई यमदूतको रूपमा मानिएकाहरूलाई खुसी पारियो भनेदेखि अलिकति कमसेकम त्यो बाधाबाट कम त हुन्छ, पीडाबाट कम त हुन्छ। त्यस कारणले यो कागलाई यसरी पूजा गर्ने परम्परा चलाइएको हो।
म तपाईँकोमा एकछिनमा आउँछु। अब कुकुर गाईको प्रसङ्गहरू त छँदैछन्, फेरि देउसी भैलीका आफ्नै मान्यताहरू रहेका छन्, यसको प्रसङ्ग म जोड्छु तपाईँसँग। म एकछिनमा यहाँसँग आउँछु संवादको लागि। म अब जान्छु, लाग्छु किरण कडेलज्यू र भुवन गन्धर्वज्यूकोमा। किरण कडेलज्यू सङ्गीत साधक हुनुहुन्छ, भुवन गन्धर्व तबला वादक र अन्य विभिन्न वाद्यवादकहरू पनि निकै कुशल र शालीन तरिकाले उहाँले चलाउनुहुन्छ। धेरै हजारौँ गीतहरूमा उहाँका कुशल वाद्यवादनहरू उहाँले प्रयोग गर्नुभएको छ, जुन चर्चित पनि भएका छन्। यहाँ दुवैजनालाई धेरै स्वागत छ डेफ न्युजको आजको तिहार विशेषमा।
धन्यवाद।
नमस्कार,
म सबैभन्दा पहिले किरण कडेलज्यूलाई केही सन्दर्भ वा केही प्रश्न राख्न चाहन्छु। तिहार तपाईँलाई कस्तो लाग्छ? यो पर्व मनपर्छ भने किन, के के विशेषताले गर्दा मनपर्छ, यसको जवाफ दिनु।
धन्यवाद। मलाई तिहारको विशेषता बहुआयामिक छ, किनभने यसले तीन किसिमको वर्ग चाहिँ तिहार मनाउँछन्। पहिलो वर्ग कस्तो हुनुहुन्छ भने मनाउने भन्दा देउसी भैलो खेलेर रमाइलो गर्ने वर्गको कुरा गर्दैछु म। पहिलो वर्ग जो यस चाडपर्वमा गीत सङ्गीतको माध्यमबाट रमाउन चाहनुहुन्छ, होइन, गीत सङ्गीतको माध्यमबाट इन्जोय गर्न चाहनुहुन्छ, एक थरी वर्ग रमाइलोको लागि मात्र गीत सङ्गीत गाउनुहुन्छ, देउसी भैलो खेल्नुहुन्छ। अर्को एक थरी वर्ग हुनुहुन्छ जो आफ्नो एउटा यो पर्वलाई केही वर्गहरू पेसाको रूपमा पनि देउसी भैलो खेल्ने चाहिँ चलन मैले देखेको छु। जस्तै पर परबाट गाउँघरबाट सारङ्गी रेटेर गीत गाउन आउने समूहहरू, दाजुहरू र केही ब्यान्डहरू लिएर आउने दाजुहरू, दिदीबहिनीहरू ब्यान्डको मार्फत पनि देउसी भैलो खेल्ने एउटा किन चाडपर्वमा आफ्नो एउटा जीविकोपार्जन पनि उहाँले गरिरहनु भएको छ। पहिलो दोस्रो वर्ग उहाँ हुनुहुन्छ। तेस्रो वर्ग हुनुहुन्छ जसले एउटा यस देउसी भैलो खेलेर चाहिँ आफ्नो एउटा कोष स्थापना गरेर आफ्नो संस्थालाई अगाडि बढाउनको लागि देउसी भैलो खेल्ने चलन पनि छ। यो तिनै वर्ग हुनुहुन्छ, उहाँहरूप्रति हामी एउटा सद्भाव व्यक्त गर्दछौँ, होइन। त्यसकारण यो यस्तो किसिमको परम्परा जो चलिरहेको छ यसलाई हामीले चाहिँ विरोध गर्नु हुँदैन, होइन। राम्रो छ, सबै ठाउँबाट चाहिँ यसलाई स्वागत पनि गर्नुपर्छ। आफ्नो हिसाबले देउसी भैलो खेल्छन्। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि म एउटा सङ्गीतकारको हिसाबले पनि एउटा तिहार भनेको चाहिँ एउटा सङ्गीत म्युजिकल तिहार पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
सङ्गीतमय तिहार हैन?
सङ्गीतमय तिहार हुनुपर्छ। र यसले चाहिँ अर्को एउटा मलाई के चाहिँ एउटा चाहिँ यसको विशेषता मैले के देखिरहेको छु भन्दाखेरि तपाईँको बाल प्रतिभाहरू जो हुने बिरुवाको चिलोपात भनिन्छ नि, हाम्रो कथन छ नि, त्यस्तै यसमा चाहिँ बच्चाहरू डान्स गर्ने, उनीहरू गीत गाउनेलाई असाध्यै उत्साहित हुन्छन्। यो तिहार पर्व आएपछि कसरी हुन्छ, घरमै रिहर्सल गरेर घरमै तयारीका साथ ड्रेसअपका साथ आउँछन्, रमाइलो गर्छन्। यसबाट के देखिन्छ भन्दाखेरि एउटा प्रतिभाको प्रस्फुटन हुने चाडपर्व पनि मैले यसलाई यसको विशेषताको रूपमा लिएको छु।
आफ्नै मौलिक संस्कृति सभ्यताहरूमा एउटा पुस्ता हस्तान्तरण, केटाकेटीहरूमा जुन उत्साह अथवा देउसी भैलो खेल्ने, ड्रेस लगाएर गाउने, यो पुरानो पुस्ता हस्तान्तरण पनि भएको छ। म भुवनलाई एउटा प्रश्न राख्न चाहन्छु। भुवनजी, यो देउसी भैलो तिहारको गीतमा कति तबला बजाइयो?
त्यो त धेरै बजायो, अब पहिलादेखि बजाउँदै आएको हो होइन। अब यति नै बजायो भनेर त अब आफूलाई चाहिँ उ छैन, तर धेरै बजायो, बजाउनु चाहिँ धेरै
अन्य अन्य गीत सङ्गीतमा वाद्यवादन गर्नु र यस्ता खालका हाम्रा सांस्कृतिक चाडपर्वहरूमा त्यस्ता सङ्गीतहरूमा वाद्यवादन गर्नुमा फरक आनन्द कस्तो मिल्छ?
फरक त आनन्द मिल्छ, एकदम मिल्छ। कस्तो भने अब तिहार आउँदा दसैँ आउँदा सबैलाई रमाइलो त लागिहाल्छ, स्वाभाविक नै हो होइन। अब यस्तो खालको गीतहरू चाहिँ अब कस्तो भने अब तिहार आउन चाहिँ एक महिना दुई महिना अगाडिदेखि नै अब रेकर्डिङ गर्ने चलन छ अहिले चाहिँ होइन। अनि एउटा तिहारको माहौल, तिहार आयो है अब भन्ने खालको एउटा चाहिँ एउटा मान्छेलाई चाहिँ एउटा तिहार आयो भन्ने खालको कन्सेप्ट आउँछ क्या। जब त्यो बजाउनु थाल्यो भने ए अहिले तिहार आएछ महसुस हुन्छ नि मान्छेहरूलाई, तिहारको गीत पनि रेकर्ड हुन थाल्यो, आहा अब तिहार पो आउनु लागेछ, रमाइलो दिन आउनु लागेछ भन्ने खालको त्यो अर्कै त्यो पहिला आफूले जस्तो मैले बजाउने जस्तो कमर्सियल आधुनिक गीतहरू फिल्म गीतहरू सधैँभरि बजाएको, तर त्योभन्दा भिन्दै विधाको बजाउँदाखेरि चाहिँ तिहार दसैँ गीतहरू बजाउँदा आनन्द आउँछ, आउँछ एकदम आनन्द आउँछ।
अब सँगै तबला छ, हार्मोनियम छ, वादक हुनुहुन्छ, सङ्गीत कर्मी हुनुहुन्छ, हामी छौँ श्रोताहरू, दर्शकहरूले हेरिरहनु भएको छ। अब यसमा एउटा सङ्गीत त हामी सुन्नै पर्छ र सबैभन्दा पहिले मेरो आग्रहमा लक्ष्मी पूजा पनि हामीले मनाइएको छ, दीपावली उज्यालोको पर्व पनि हो, लक्ष्मीको वन्दना र अर्चना गरिएको एउटा लक्ष्मी भजन हामी सुन्न चाहन्छौँ। त्यसपछि तपाईँहरूको रोजाइको हामी गीत सुन्छौँ। सबैभन्दा पहिले लक्ष्मी वन्दना।
हुन त म त्यस्तो गीतै गाएर साधना गरेर चाहिँ गर्ने मेरो समय त त्यति हुँदैन।
व्यावसायिक रूपमा म एरेन्जरको रूपमा बढी चिनिन्छु, सङ्गीतकारको रूपमा चिनिन्छु। गायन मेरो अलिकति पछाडि परेको छ, त्यति साह्रो।
तर खुसी हामीलाई के लाग्छ भने किरणजी, यहीँनिर जोड्न चाहन्छौँ, तपाईँले जुन यो भक्ति सङ्गीतहरूमा जसरी आफ्नो रुचि र आफ्नो सङ्गीत आफ्नो आवाज दिइरहनु भएको छ नि, त्यतातर्फको त्यो पक्ष पनि ओझेलमा परिरहेको छ जस्तो लाग्छ। आज हामी सुन्नेछौँ यहाँलाई।
एउटा भजन मेरो आफ्नो सङ्ग्रहमा प्रज्ञाञ्जली मेरो आफ्नो स्वर सङ्गीतको सङ्ग्रह निस्केको छ। त्यसमा एउटा मैले लक्ष्मीको भजन एउटा गाएको थिएँ, त्यही एल्बमको एउटा भजन म अब यसमा चाहिँ अलिकति यो भजनको विशेषता म दर्शकहरूलाई अलिकति म बुझाउन चाहन्छु। भजन भन्नाले यसमा लक्ष्मीको गुणगान पनि गाइएको होइन। हामीलाई साह्रो गाह्रो पर्दाखेरि हामीलाई पैसा नभई कुनै पनि काम बन्दैन। अनि पैसा भन्ने कुरोलाई हामी लक्ष्मीको रूप पनि मान्दछौँ। यस अर्थमा कि हामी जुनसुकै अप्ठ्यारो परेको बेलामा जब पैसा हामीलाई आउँछ त्यसले हाम्रो हरेक काम टर्छ भने त्यो पैसा नै हाम्रो लक्ष्मी हो, भगवान हो। यसलाई सदुपयोग गर्नु पर्यो, यसको दुरुपयोग गर्नु भएन। यही नै भगवान हो। हरेक मान्छेको उपचार गर्दाखेरि पैसा चाहिन्छ, लक्ष्मीको रूपमा आउने जो पैसा आउँछ त्यही नै भगवान हो भन्ने चाहिँ एउटा यो भजनको विशेषता हो। यही प्रकारले म यहाँ
अवश्य।
यो भजनको भक्ति रचनाकार हुनुहुन्छ श्याम मलेको, सङ्गीत मेरो आफै। अलिकति म पहिला दुई लाइन पढेर सुनाउँछु यहाँहरूलाई। जनप्रिय जगतका नगद नारायण, नगद नारायण भनेको हामी पैसालाई नगद नारायण भन्छौँ।
हो,
जनप्रिय जगतका नगद नारायण, धनलक्ष्मी तिमीलाई सादर प्रणाम, धनलक्ष्मी तिमीलाई सादर प्रणाम। धन बलले नै मनबल वृद्धि हुन्छ। धन नभइकन मनमा कुनै किसिमको आँट हामीलाई आउँदैन। पैसा छ भने सारा संसार कुरा पैसाबाट हुन्छ। त्यही भएर पैसा नै लक्ष्मी हो भन्ने हिसाबमा हामीले बुझाउन खोजेको छ। धन बलले नै मनबल वृद्धि हुन्छ, दृष्टिको दियालोमा उज्यालो थपिदिन्छ, हैन? धन्नै राम धन्नै श्याम धनै बलवान, धनले नै रक्षा गर्छ मानिसको ज्यान। भनेपछि मानिसको ज्यान रक्षा गर्ने पनि भगवान लक्ष्मी नै हुनुहुन्छ, पैसाको रूपमा आउनुहुन्छ उहाँ। पैसा उहाँले हामीलाई जुटाइदिनुहुन्छ अथवा उहाँको रूप नै पैसा हो भन्ने हिसाबमा यहाँ वर्णन गरेको छ। यही भजन म उहाँलाई सङ्गीतमा सुनाउँछु यहाँहरूलाई।
अवश्य।
जनप्रिय जगतका नगद नारायण, धनलक्ष्मी तिमीलाई सादर प्रणाम, सादर प्रणाम। जनप्रिय जगतका नगद नारायण, धनलक्ष्मी तिमीलाई सादर प्रणाम, सादर प्रणाम। जनप्रिय जगतका नगद नारायण, धनलक्ष्मी तिमीलाई सादर प्रणाम, सादर प्रणाम। जनप्रिय जगतका। धन बलले नै मन बल वृद्धि हुन्छ, धन बलले नै मन बल वृद्धि हुन्छ, दृष्टिको दियालोमा उज्यालो थपिदिन्छ, दृष्टिको दियालोमा उज्यालो थपिदिन्छ।
उज्यालो थपिदिन्छ। धनै राम धनै श्याम धनै बलवान, धनले नै रक्षा गर्छ मानिसको ज्यान, मानिसको ज्यान। जनप्रिय जगतका नगद नारायण, धनलक्ष्मी तिमीलाई सादर प्रणाम, सादर प्रणाम। जनप्रिय जगतका। धन्यवाद।
र ब्रेकपछि पुनः यही संवाद, यही गीत सङ्गीतको सरगम वा यो अहिलेको वातावरण पुनः जोड्ने गरी हामी उपस्थित हुनेछौँ ब्रेकपछि। यो थियो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। तिहार विशेषमा छौँ। तिहारको समसामयिक ऐतिहासिकदेखि लिएर यसको पौराणिक र सामाजिक महत्त्व जोडिरहेका छौँ। सँगसँगै केही भक्ति वन्दना देवी लक्ष्मी माताको र केही देउसी भैलाका गीतहरू पनि सुन्ने प्रयास हामी गरिरहेका छौँ। हामी अतिथिलाई पुनः डेफ न्युजमा ब्रेकपछि स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई फेरि पनि स्वागत छ ब्रेकपछि डेफ न्युजमा। म किरणज्यू र भुवनज्यूकोमा आउन चाहन्छु। यो किरण कँडेलज्यूलाई म प्रश्न राख्छु कि यो अहिलेको समय भएको भनेको सिर्जनाको लागि पनि निकै महत्त्वपूर्ण समय हो होइन, चाडपर्वको अनि यो अहिलेको ऋतु, यो मौसम तपाईँलाई कस्तो लाग्छ?
यहाँ साउन्ड राम्रोसँग सुन्न पाइनँ एक्चुली, फेरि भन्नुहोस् न।
साउन्ड सुन्नु भएन?
सुनिनँ यहाँ, अब अहिले सुने अलिकति।
सुन्दै हुनुहुन्छ हामीलाई? यो मौसम निकै सिर्जनाको लागि उपयुक्त मौसम हो भनेर भनिन्छ नि, तपाईँहरू सर्जक, कस्तो लाग्छ यो मौसम?
यो त अब मौसमले नै सङ्केत गरिराखेकै छ होइन, अलिअलि अब सबै गर्मीहरू हटेर पानी पर्न छोडेर होइन, मौसम सफा रहने, आकाश निलो हुने, शरद ऋतु कि शरद ऋतु भनिन्छ होइन, निलो आकाशमा चाहिँ त्यो चङ्गा हुने होइन, जस्तो आकाश चाहिँ निलो चङ्गा हुन्छ, मन पनि त्यस्तै चङ्गा हुने मौसम हो क्या यो।
हो, फुलै फुलको मौसम होइन?
यो बेलामा चाहिँ मलाई लाग्छ सृजना गर्नेको लागि चाहिँ बहुत उत्तम समय जस्तो लाग्छ मलाई। जसले सृजनामा लागिरहनु भएको छ, हामी जस्तो सङ्गीतकर्मी भयो, गीतकारहरू होइन, जो कलाकर्मीहरू भनौँ, कलाप्रेमीहरू भनौँ न, चाहिँ एकदमै सृजनशील समय हो एकदम।
अब हामीलाई के सुनाउने, के सुन्छौँ हामी?
अब तपाईँले मलाई बिहान दाइ यस्तो एउटा कार्यक्रम छ आइदिनु पऱ्यो भन्नुभयो, अब त्यहाँ गएर के प्रस्तुत गर्ने देउसी भैलोको कार्यक्रममा? अनि एउटा देउसी भैलो पनि सुन्नै पऱ्यो, अब पुरानो गीतहरू पनि कति सुन्ने।
एउटा देउसी भैलो त सुन्नै पर्यो।
अनि यसो बिहान चाहिँ 11-12 बजीतिर यसो यहाँ एउटा शब्द हेरेँ, यसो पल्टाएर हेरेँ होइन, फाइलहरू पल्टाएर हेरेँ, देउसी भैलोको गीत यहाँ रहेछ। अनि यसो नाम पनि हेरेँ, फेरि तपाईँको नाम परेछ यहाँ, फेरि सुनिलजीकै नाम परेछ। यो गीतको लागि तपाईँलाई धन्यवाद। यो संयोगवश तपाईँको गीत,
यहाँलाई पनि धेरै धन्यवाद, मेरै गीत समेटिदिनु भयो। निकै पहिला छोडेको थिएँ मैले, हो।
संयोगको बस तपाईँको गीत मैले यहाँ फेला पारेँ। अब देउसी भैलोको गीत पनि तपाईँले मलाई यहाँ छोड्नु भएको रहेछ, एकदम खुसी लाग्यो।
पहिलो सङ्गीत आज तपाईँबाट सुन्न पाइने भयो यो गीतको, म पनि आभारी छु।
तपाईँले सुन्नु भएको छैन, म तपाईँलाई सङ्गीत अब एकदमै कोर्रा सङ्गीत छ, किन फाइन भइसकेको छैन, अब यहाँ गाउने पर्ने पनि भयो, सङ्गीत बनाउने पनि पर्ने भयो भनेर मैले यसो औँला चलाएको मात्रै हो, खासै त्यस्तै फेयर भइसकेको छैन। अलिकति नयाँ खालको आओस् देउसी भैलोमा भनेर अलिकति केही परिवर्तन गर्न खोजेको छु। कतिसम्म परिवर्तन भएको छ दर्शक आफैले मूल्याङ्कन गरिदिनु होला। यो देउसी रे भन्दाखेरि यहाँ सम्पूर्ण हाम्रो टेक्निसियन भाइहरू पनि हुनुहुन्छ, हाम्रो भुवन भाइ पनि हुनुहुन्छ, हामीलाई साथ दिनु होला देउसीमा चाहिँ।
हो, यताबाट म पनि साथ दिन्छु।
घुम्दै र फिर्दै यो वर्ष पनि आइपुग्यो तिहार, हेर्दामा पाऊ सबैको यहाँ हँसिलो मुहार, हँसिलो मुहार। आहै भन मेरा सङ्गी, आहै स्वर भन,
देउसी रे देउसी रे
आहै देउसी रे भन,
देउसी रे
आहै देउसी रे भन,
देउसी रे
आहै तिहारे आयो, आहै खुसीमा छायो, आहै फुलै र फुल्यो, हो है फुलै र फुल्यो, आहै यो मन भुल्यो, आहै यो मन भुल्यो, आहै यो मन भुल्यो, आहै झिली र मिली, आहै झिली र मिली, हो है झिली र मिली, आहै झिली र मिली, आहै घर राख्नु सफा, आहै मन राख्नु सफा, आहै भन न भन,
देउसी रे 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 देउसी देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे
आहै भन मेरा दाइ हो, आहै भन मेरा भाइ हो, हो है जसले मा पुच्छ,
देउसी देउसी रे देउसी रे
आहै मनै र बाट,
देउसी रे
हो है त्यही घरमा गरौँ, आहै लक्ष्मीले बास,
देउसी रे देउसी रे
आहै लक्ष्मीले बास,
देउसी रे
आहै यो परम्परा, आहै यो चाड पर्व, हो है युग युगसम्म,
देउसी रे देउसी रे देउसी रे
आहै बाँचीमा रहोस्, आहै दिदी भाइ बिचको, आहै दाइ बहिनी बिचको, आहै माया र प्रेम,
देउसी रे देउसी रे देउसी रे देउसी रे
हो है युग युग रहोस्, आहै युग युग रहोस्, आहै यो सम्बन्धहरू, आहै सम्बन्धहरू, हो है मखमली फुल झैँ, आहै फुलीमा रहोस्, आहै प्रत्येक जनको, आहै जीवनमा सबको
देउसी रे देउसी रे देउसी देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे
खुसीको वर्षा, आहै वर्षा हो वर्षा, आहै यो देउसी भैली, आहै खुसीको वर्षा, आहै नेपाली हाम्रो, आहै यश र कीर्ति, आहै दुबोमा सरी, आहै मौलाई जाओस्, आहै मौलाई जाओस्, आहै मौलाई जाओस्।
देउसी रे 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 देउसी रे। धेरै धन्यवाद, धेरै सुमधुर
क्षमा पाऊँ, भर्खर भर्खरै कम्पोज गरेको फ्रेस कम्पोज हो, केही ठाउँमा मिस्टेक भएको छ।
मन्त्रमुग्ध बन्यौँ हामी। धेरै धेरै धन्यवाद यहाँलाई। म डाक्टर साहबकोमा आउन चाहन्छु। डाक्टर साहब, हामीलाई बताइदिनुहोस्, देउसी र देउसिरे अनि भैलो भनेर भनिन्छ, यसको तात्विक भिन्नता र महत्त्व चाहिँ के?
हजुर, यो गोवर्धन पूजाको दिन, गाईको यो पूजाको दिन भगवान कृष्ण चाहिँ नै गाईलाई महत्त्व दिनुहुन्थ्यो, गोपूजालाई महत्त्व दिनुहुन्थ्यो। गाईको दुध, गाईको घिउ, गाईको दहीबाट मनुष्यको शारीरिक स्वास्थ्य पूर्ति हुन्छ, गाईको दुधबाट बालबच्चाहरूको पोषण हुन्छ। त्यसकारणले गव्यलाई गाईको दुध, घिउ, दही, त्यसपछि गोमूत्रबाट विभिन्न रोगहरूको ओखती हुन्छ भनेर भगवान कृष्णले यसको प्रचार गर्न चाहनुहुन्थ्यो। त्यसबेला इन्द्रको पूजा गर्ने चलन थियो ब्रजमा। इन्द्रको पूजा गरेपछि इन्द्रले पानी बर्साइदिन्छन्, इन्द्रले वर्षाएको पानीबाट सहकाल आउँछ भन्ने धारणा अनुसार इन्द्रको पूजा गर्ने गरिन्थ्यो।
इन्द्रको पूजा पनि त्यसै गरी 2-3 दिन 4 दिन 5 दिनसम्म लगाएर गर्दाखेरि घरमा भएका गाई गोठका ती गाई बाछाहरू भोकभोकै मर्न थाले।
हो
अब वनमा लगेर चराउन पर्ने गाईलाई गोठमा बाँधेको बाँधे गराएर इन्द्रको पूजामा लाग्दाखेरि ती चाहिँ गाईले खान नपाएर बाछा बाछी भोकाएर न दुध हुन थाल्यो, गाईले दुध दिन छोड्यो, घरमा केटाकेटी दुध खान पाएन, बच्चाले दुध खान पाएन, एउटा अनर्थ अन्याय जस्तो भएको भएर भगवान् कृष्णले भन्नुभयो यो गाई यो इन्द्रको पूजा अलिक कम गरे पनि हुन्छ, सबभन्दा पहिले त आफूले पालेको गाई गोरु जनावरको पो ख्याल गर्न पर्यो। भोलि बिहान गाई गोरु जनावर भएन भनेदेखि अब बालवृद्ध वनिता सबैले दुध खान पाएनन्, घरमा बालबच्चाको पोषण हुने भएन, खान नपाएर मर्ने भए ती बालबच्चाहरू त, गाईहरू त मर्ने भए, रोग लाग्ने भयो। त्यस कारणले इन्द्रको पूजा कम गरौँ, गाईको पूजा बढ्ता गरौँ भनेर भगवान्ले भनेपछि त्यो कुरा इन्द्रले थाहा पाएपछि ए यो कृष्णले आएर त हाम्रो त यो त मेरो पूजा बन्द गराइदिने भयो भनेर धुमधाम पानी पारिदिनु भयो भगवान्।
हो
त्यो इन्द्रले पानी पारिदिए, प्रलय जस्तो पानी पर्न थाल्यो। अनि सबै भगवान् कृष्णसँग रिसाए, तैँले गर्दाखेरि त यो पानी पर्यो, प्रलय हुन थाल्यो, तैँले किन यस्तो गराएर चाहिँ पूजा बन्द गराएको, यो त हुँदैन, हामी इन्द्रकै पूजा गर्छौँ भनेर भन्दाखेरि भगवान् कृष्णले गोवर्धन पर्वत उठाइदिएर त्यो प्रलयङ्कर त्यो वर्षाबाट त्राण गरिदिनु, रक्षा गरिदिनु भयो। यसरी रक्षा गरिदिएपछि बलि खुसी भए। बलिसँग पनि इन्द्रको दुश्मनी थियो, राम्रो काम गर्यो कि त्यो इन्द्र रिसाइहाल्थ्यो, त्यस्तो चाहिँ मेरो पद जाला भए छटपट्टि हुन्थ्यो त्यो राजा इन्द्रलाई। त्यसो भएर बलिले बुझे ठिक गर्यो, भगवान् कृष्णले ठिक गर्नुभएछ, इन्द्रको पूजा रोकाइदिएर गाईको पूजा गराइदिनु भनेर बलिले खुसी भएर ल तिमीलाई गाई गोरुको पूजा गराएर लक्ष्मीको पूजा गरेको हुनाले शुभकामना भनेर चाहिँ आफ्ना आफ्ना चाहिँ लोकका बलि लोकका के अरे पाताल लोकका कन्याहरूलाई पठाउनु भयो बलि राजाले। त्यही भएर
डाक्टर साहब, अब यो प्रसङ्गहरू धेरै छन् होइन, किंवदन्ती पौराणिक कुराहरू सुन्न मान्यतामा आएका,
हजुर हजुर हजुर
धेरै बसेर चर्चा परिचर्चा गर्नुपर्ने धेरै समय पनि लाग्ने हुन्छ।
हजुर
समय यसै गरी नै तुरुन्तै सकिएर जान्छ, गफ गर्दा गर्दै विषयवस्तुहरू उठान गर्नुपर्ने धेरै छन्।
हजुर।
म अन्त्यमा यहाँसँग अब जान्न चाहन्छु, जसरी हामीले मनाइरहेका छौँ हाम्रा संस्कृति परम्पराहरू, यसरी नै हामीले मनाउँदै गइरहेको स्वाभाविक, यो वास्तविक, यो सही छ वा केही परिवर्तनहरू आवश्यक छ, संक्षेपमा?
अब समयले गर्दाखेरि चाडपर्वहरूमा पनि विकृति ल्याउने गरेको छ। एउटा उदाहरण त के भने यो यमपञ्चकको चाड भनेको आयुष्य वृद्धि गर्ने चाड हो, दीर्घायुष्यको चाड हो। अब यसमा धन्वन्तरीको पूजा हुन्छ, भगवान् धन्वन्तरीले अवतार लिएर लोकलाई कल्याण गर्नको निमित्त आयुर्वेदको विकास गर्नुभएको हो। तर के भइदियो भनेदेखि अब यहाँ माछा मासु खाने चलन छ। अब यो आयु बढाउनको लागि माछा मासु खाने होइन, माछा मासुले त के भने फ्याटनेस बढाउने हो, मासु बढाउने हो। मासु बढेको अर्थ रोग पैदा गर्छ यसले। त्यस कारणले यो एक त
खाने पिउनीमा अलि बढी ध्यान गयो होइन चाडपर्व भन्ने
खानेकुरा बढी बढी ध्यान गयो। अर्को कुरा चाहिँ यो कम्पिटिसन आयो, विकृति आयो। किनभने सामान्य रूपमा आफ्नो लक्ष्य अनुसार, आफ्नो के भने
हो, हैसियत अनुसार
योग्यता अनुसार गर्नुपर्ने कामलाई बिर्सेर मान्छे चाहिँ उसले यस्तो गर्यो मैले यस्तो गर्छु भनेर त्यो बढी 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 चढाउ गर्दाखेरि यो तिहार मात्रै कि दसैँ मात्र, दसैँ पनि हाम्रा सम्पूर्ण चाडपर्वहरूमा एउटा विकृति उत्पन्न भएको छ। र यो विकृतिप्रति ख्याल गरेर वास्तविक उद्देश्य हाम्रा चाडपर्वहरूको के हो, यो चाडपर्वको राष्ट्रिय उद्देश्य हुन्छ, सांस्कृतिक उद्देश्य हुन्छ, सामाजिक उद्देश्य हुन्छ, त्यो उद्देश्यको पुरा गर्नेपट्टि जानुपर्छ।
हो।
हामीले विकृति भित्र्याउने काम गर्न हुन्न। यो सन्देश जाओस् हाम्रो यो माउन्टेन टिभीबाट। म यही भन्न चाहन्छु।
हस् डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद। म किरण कणेलज्यू र भुवन गन्धर्वज्यूकोमा आउन चाहन्छु। डाक्टर साहबले हामीलाई भन्नुभयो हाम्रो पुस्ता र हामी पछिको अर्को जेनेरेसन, अर्को पुस्तालाई यो सन्देश पनि हो। किरणजी, तपाईँलाई कस्तो लाग्यो डाक्टर साहबको जुन अभिव्यक्ति थियो? हामी अलि बढी देखासिखी, अलि बढी अरूको नक्कल सिखो गर्नु पर्यो, त्यसले भन्दा मैले अझै धेरै देखाउनु पर्यो, धेरै समाजमा आफ्नो हैसियत उच्च राख्नको लागि यो रूपमा विकृति हुँदै गइरहेको छ चाडपर्वहरू, यो त हामीले स्वीकार्नु पर्यो होइन हाम्रो पुस्ताले, र हामीले अब आउने पुस्तालाई यताबाट अलि त्यतातिर कमै ध्यान दिएर संस्कृति, हाम्रा चाडपर्वहरूलाई राष्ट्रिय, सामाजिक र हाम्रो पारिवारिक मान्यताहरूसँग जोडेर लैजान सक्नु पर्यो होइन?
उहाँ डाक्टर साहबले भने जस्तै मलाई उहाँको कुरा चाहिँ म 100% सहमति छु होइन। त्यसमा एउटा थप मलाई के भन्नु मन लाग्यो भन्दाखेरि जस्तो अघि हामी यत्रो सृजनाको कुरा गऱ्यौँ होइन, लक्ष्मीको कुरा गऱ्यौँ, भगवान्का कुराहरू गऱ्यौँ, तर हाम्रो हिन्दू परम्परामा हरेक चाडपर्व भगवान्सँग जोडिएको छ। भगवान्सँग विहीन भएको चाडपर्व जुन मुख्य चाडपर्वहरू कुनै पनि छैनन्। त्यसमाथि पनि सबैभन्दा अगाडि अग्रपन्थीमा देवीको महिमा छ होइन। देवीको जति महिमा छ अरू भगवान्का महिमाहरू कम छन्। जस्तै हामी हेरौँ, भर्खरै मात्र हामीले दसैँको बिदा गऱ्यौँ होइन, दुर्गा माताको त्यत्रो पूजा भयो, यत्रो हर्ष उल्लासका साथ सबैले त्यो मनाए। त्यसमा पनि धेरै कुराहरू विकृति छन्, डाक्टर साहब भने जस्तै माछा मासुका कुराहरू, अनेक कुराहरू, रङबिरङका कुराहरू आउँछन्, त्यो कुरो आफ्नो ठाउँमा छँदैछ। र अहिले तिहारमा आएर जुन दोस्रो हाम्रो हिन्दू धर्मको अथवा नेपालीहरूको भनौँ तिहारलाई हामी त्यति महत्त्वका साथ मनाइरहेका छौँ, यसमा पनि देवीकै महिमा त हो नि होइन।
हो
यसपछि हामी राम जन्माष्टमी, कृष्ण जन्माष्टमी, अरू बुद्ध जयन्ती भने यसपछिका महत्त्वपूर्ण चाडपर्व भए यिनीहरू चाहिँ। अब मलाई के लाग्छ भने यसपछि आउने फेरि माघमा आउने हाम्रो सरस्वती पूजा, त्यो पनि देवीकै महिमा हो। त्यसकारण हाम्रो जीवनमा, हाम्रो जीवन सञ्चालनको लागि हामीलाई शक्ति पनि चाहियो। शक्ति बिना हाम्रो कुनै पनि अङ्ग चल्दैन, हामी केही गर्न सक्दैनौँ। हामी शक्तिको आराधना गर्नेको रूपमा चाहिँ हामी दसैँ मनाउँछौँ। त्यसै कारण शक्तिले मात्र पनि जीवन चल्दैन, हामीलाई पैसा पनि चाहियो, धन सम्पत्ति पनि चाहियो।
हो
त्यसलाई हामी लक्ष्मीको रूपमा पूजा गर्छौँ भने अब लक्ष्मी र शक्ति र लक्ष्मीले मात्र पनि भएन, ज्ञान विवेक बुद्धि पनि चाहियो। त्यसको लागि हामी सरस्वती माताको चाहिँ आराधना गर्छौँ। यो तिनै चिज जोडिएको यो जुन हाम्रो एउटा जीवन छ, यसलाई हामीले महत्त्वका साथ हेर्नुपर्ने पनि छ र हेरि पनि राखेका छौँ।
पर्व। म अन्त्यमा भुवनजीसँग आउन चाहन्छु।
यसलाई मैले भन्न खोजेको कुरो अलिकति टुस बाँकी रहेको छ, यो कुरा छँदैछ, आफ्नो ठाउँमा विकृति पनि आइरहेको छ। तर मैले भन्न खोजेको कुरो के भने हरेक चाडपर्वको पहिलो महत्त्व भनेको यसको धार्मिक महत्त्व हो, धार्मिक अनुष्ठान हो होइन, त्यसपछि मनोरञ्जन हो। तर अहिले के भयो त भन्दाखेरि हरेक चाडपर्वमा हेर्छु पहिला मनोरञ्जनै हाबी भएर आएको छ क्या। जस्तै तिहारमा पनि भनौँ न, अहिलेका पुस्ताहरूलाई त्यो भगवान्प्रति भाव जगाउने, त्यसको महिमा बुझ्ने, त्यसप्रति समर्पित हुने भावभन्दा पनि पहिला रमाइलो गर्ने कसरी भन्ने ध्यान भयो।
हो, त्यो छैन, मैले यही कुरा बुझ्न खोज्दैछु भुवनजीसँग। भुवनजी, तपाईँ धेरै सङ्गीत कर्मीहरूसँग काम गर्नुभयो, सङ्गीत संयोजकसँग काम गर्नुभयो, तर किरणजीसँग काम गर्दाको तपाईँको अनुभव चाहिँ अलिकति बताइदिनु न।
अब काम त सबैसँग गरिरहेको छु होइन, गर्नु सबैले चाहिँ आफ्नो आफ्नो पन दिनु खोज्नुहुन्छ। जस्तो अब नेपालमा धेरै एरेन्जर हुनुहुन्छ होइन, आफ्नो आफ्नो पन सबैले दिनु खोज्नुहुन्छ, सबैको आफ्नै फ्लेभर हुन्छ, काम गराएको तरिका आफ्नै हुन्छ। तर किरण दाई पनि अब उहाँको पनि आफ्नै पन छ छानलाई चाहिँ होइन। तर उहाँ चाहिँ के भन्नुहुन्छ नि, यो प्र्याक्टिकल विषय हो होइन, यो सङ्गीत लाइन भनेको प्र्याक्टिकल विषय हो, यसलाई चाहिँ अलिक फरक गरौँ न, यसो गर्दा कसो हुन्छ, यसलाई अलिक चेन्ज गरौँ, नौलो गरौँ, नयाँ गरौँ भन्नेतिर चाहिँ हाम्रो किरण दाई लाग्नुहुन्छ होइन। यो बानी चाहिँ मलाई किरण दाईको मनपर्छ। तर अरूसँगको एरेन्जमेन्टमा बजाउन चाहिँ जस मजा आउँछ, ठिकै आउँछ, तर किरण दाईकोमा चाहिँ अलिकति ध्यान दिनुपर्छ किरण दाईकोमा चाहिँ।
मलाई पनि कस्तो भने अब मलाई पनि कस्तो व्यक्ति मनपर्छ जसले मेरो कुरा राम्रोसँग बुझिदियोस्। मैले अब अलि म्युजिक एरेन्जमेन्टको कुरा चर्चा चलिरहेको छ, अरू बुझिदियोस्।
हो,
र त्यसमा चाहिँ भुवन भाइले चाहिँ अब जस झर्को नमानिकन उसले चाहिँ बढी क्युरियोसिटी कसरी गर्ने, गरौँ न, यसलाई त गरौँ न, मिहिनेत गरौँ न भन्ने खालको चाहिँ उसको स्वभाव मैले देखिरहेको छु।
हस्, अब कार्यक्रमको एकदम अन्त्यतिर छौँ।
त्यसले गर्दाखेरि
जाँदा जाँदै केही सङ्गीत, भक्ति सङ्गीत सँगसँगै हामी कार्यक्रमलाई बिट मार्छौँ तपाईँहरूको भक्ति सङ्गीतसँगै।
अब यस्तो रमाइलो चाहिँ पर्व चलिरहेको छ, फेरि मेरो सङ्गीत यहाँलाई फेरि चाहिँ अलिकति ओझेलमा पार्ने हो कि भन्ने डर लागिरहेछ। तैपनि यो मैले यो भजन चाहिँ गाउनै पर्ने पनि छ र अहिलेको समय सान्दर्भिक पनि छ। एउटा म सानो चाहिँ भजन म एक अन्तरा भए पनि गाउन चाहन्छु, समय छैन होला। र यो भजन चाहिँ एकदम निर्गुण भजन हो।
एकदम कम, एकदम छोटोमा।
भजन भन्दा पनि यसलाई आध्यात्मिक गीत भन्दा पनि फरक पर्दैन। भजन भन्नाले कुनै देवीको कुनै भगवानको नाम लिएको छैन, भगवान भनेर चाहिँ बुझिएको छ।
हस्।
त्यस कारणले मैले आध्यात्मिक गीत भन्न रुचाउँछु। यसको रचनाकार हुनुहुन्छ डाक्टर विश्वनाथ प्रेम, चर्चित रचनाकार हुनुहुन्छ र सङ्गीत मेरो आफ्नै र प्रज्ञाञ्जली एल्बममा छ। यो भजनको म दुई लाइन मात्रै यहाँलाई सुनाएर म भजन सुरु गरिहाल्छु दर्शकहरू। भगवान मेरो भुल भयो, भगवान मेरो भुल भयो, सुख सम्झी जे कर्म गरे त्यही दुःखको मूल भयो, त्यही दुःखको मूल भयो। बाँकी अन्तरामा म गाएर सुनाउँछु। भगवान मेरो भुल भयो, भगवान मेरो भुल भयो, भयो सुख सम्झी यहाँ जे कर्म गरे सुख
हस्, यहाँ हुनुहुन्थ्यो किरण कणेल सङ्गीतकार, भुवन गन्धर्व हुनुहुन्थ्यो तबला वादक, त्यस्तै गरी प्राध्यापक डाक्टर विष्णुराज आत्रे हुनुहुन्थ्यो संस्कृतविद। उहाँसँग आज हामीले तिहार यमपञ्चकको समग्र पक्ष, महिमा, महत्त्वको विषयमा चर्चा परिचर्चा गऱ्यौँ र केही गीत सङ्गीतहरूको स्वाद अर्पण पनि गऱ्यौँ। उहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छौँ हामी डेफ न्युज परिवार र यो सँगै आजको डेफ न्युजको यो तिहार विशेष श्रृङ्खलाबाट हामी पनि बिदा चाहन्छौँ। नमस्ते।
भवसागरमा भौतारी रहे हूँ यसै गरी कति जन्महरू। भवसागर।
वर्षको दीपावलीले तपाईँ हाम्रो जीवनमा उज्यालोको ज्योति छरोस्। तिहारको शुभकामना। माउन्टेन टेलिभिजन परिवार।